धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस गैँडाकोट नगरपालिका अन्तर्गत सार्वजनिक सुनवाईका अध्यक्ष तथा नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, वार्डमा रहनुभएका जनप्रतिनिधिज्यूहरू, उपस्थित विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित आम जनसमुदायहरू र गैँडाकोट नगरवासी आमाबुवा, दाजुभाइ, दिदी बहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन। खास गरी आज यो सार्वजनिक सुनवाईमा सम्पूर्ण प्रश्नकर्ता महानुभावहरूले यस गैँडाकोट नगरीको उज्जवल भविष्यको कामनासहित जुन प्रश्न गर्नुभयो, त्यो प्रश्नप्रति म पनि ऐक्यबद्धता जाहेर गर्दै तिनै प्रश्नको वरिपरि रहेर केही प्रश्नलाई थप सशक्तिकरण गर्न म चाहन्छु। हुन त हामीले गैँडाकोट नगर कार्यपालिकाका प्रवक्ताज्यूबाट यो कार्यपत्र पढ्यौँ। यो कार्यपत्र हेर्दाखेरिमा तपाईँ हामीले यो कार्यपत्रभित्र रहेका केही बेरुजोलाई वैज्ञानिक ढङ्गले घटाउने र त्यसलाई सहजीकरण गर्ने एउटा महत्त्वपूर्ण पाटो रह्यो र विकास निर्माणको विकास खर्चलाई कसरी बढाउने, यहाँ भएका फजुल खर्चलाई कटौती गर्दै विकास खर्चलाई जोड दियौँ भने तपाईँ हाम्रा घर दैलोमा विकासका ढोका खुल्नेछन् र त्यो सुविधा तपाईँ हामीले दिनेछौँ। म यति भने यो कार्यपत्रमा धेरै उत्कृष्ट कुराहरू छन्, त्यसलाई तपाईँ हामीले अनुभूति हुने गरी घर दैलोमा आओस्, यही शुभकामना दिन चाहन्छु। र भर्खरै तपाईँ हाम्रो नगरपालिका नेपाल सरकारबाट, प्रदेश सरकारबाट सम्मानित भयो। तपाईँ हामी आफै गर्व गर्ने विषय छ। यो सम्मानसम्म पुर्याउनु हुने नगरका नगर प्रमुख लगायत सम्पूर्ण टिम र नगरका कर्मचारी मित्रहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। अब म केही विषयहरू राख्न चाहन्छु बुँदागत रूपमा। राज्यमा त्यो राज्य कस्तो छ, त्यो राज्यलाई मूल्याङ्कन गर्ने विधि भनेको त्यो राज्यमा हुने शिक्षाको आँकडाले त्यो राज्यको मूल्याङ्कन हुन्छ। खास गरी हाम्रो जस्तो विकासोन्मुख देशमा कस्तो खालको शिक्षा प्रणाली लागू गर्दाखेरिमा हामी विकासको बाटोमा लम्कन सक्छौँ र हाम्रा भावी पुस्ताहरू रोजगारको लागि विदेश धाउनबाट रोक्न सक्छौँ। त्यसको लागि मुख्य पाटो भनेको प्राविधिक शिक्षा। यो शिक्षालाई तदारुकका साथ अगाडि बढाउनको लागि यो नगरले खेल्ने भूमिकामा हाम्रो पार्टीबाट यो नगरले के अपेक्षा गरेको छ त्यो पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। दोस्रो कुरा स्वास्थ्यको कुरा। हुन त आजभन्दा 5-7 वर्ष अगाडिको र अहिलेको स्थिति हेर्दाखेरिमा हामी धेरै अगाडि छौँ, तर यसले मात्रै अपुग भएको छ। हामी सयौँ मान्छे पुल तरेर पारी स्वास्थ्यको लागि जान्छौँ। त्यो सबै गैँडाकोट नगरका जनसमुदायहरूलाई यहीँ त्यो सुविधा दिनको लागि तपाईँ हामीले कुन पहल गर्दाखेरिमा, तपाईँ हामीले के गर्दाखेरिमा त्यो चाहिँ स्वास्थ्य सुविधाहरू यहीँ प्राप्त गर्न सकिन्छ, कस्तो खालको सुविधा यहाँ दिँदाखेरि हामी त्यो जनशक्तिलाई पारी जान, त्यो चाहिँ बिरामीहरूलाई पारी जानबाट रोक्न सक्छौँ, त्यो पहल गर्नको लागि तपाईँ हाम्रै सबैको पहल र नगरको अभिभावक भएको हुँदाखेरिमा नगरले यसलाई विशेष जोड दियोस्। त्यसमा हाम्रो तर्फबाट के अपेक्षा गर्नुभएको छ, के गर्दा ठिक हुन्छ, त्यो पनि हामी पुरा गर्न तयार छौँ। र तेस्रो कुरा आयो स्वास्थ्यसँगै फोहोर व्यवस्थापनको कुरा। हुन त यो नगरले तुलनात्मक रूपमा अहिले फोहोर व्यवस्थापन गरेकै छ, एकाध घटना बाहेक। र यो फोहोरलाई मोहरमा रूपान्तरण गर्नको लागि, प्रशोधन गर्नको लागि खुला आकाश मुनि होइन कि एउटा बन्द कोठामा यसलाई प्रशोधन गरेर आय आर्जनको स्रोत निर्माण गर्नको लागि विशेष जोड दिन चाहन्छु। हामी खुला ठाउँमा व्यवस्थापन त गरेका छौँ, हामी यस्तो ठाउँमा छौँ, कहिले पूर्वी वायु आउँछ, कहिले पश्चिमी वायु आउँछ, त्यो हाम्रो घर दैलोमा प्रवेश गर्छ। म संक्षिप्तमा यो कुरा भनेँ। तेस्रो कुरा बाल उद्यानको कुरा हामी उठाइरहेका छौँ। यहाँ अब विभिन्न बाल उद्यानलाई तपाईँहरू खेलकुद सामग्री पनि बाँड्नु भएकै छ, तर उहाँहरू गएर कहाँ खेल्नुहुन्छ? बाटोमा। ब्याडमिन्टन लिएर बाटोमा खेल्नुहुन्छ, बल लिएर बाटोमा खेल्नुहुन्छ। त्यसले विभिन्न दुर्घटनाहरू निम्त्याइरहेका छन्, सानो ठुलो। त्यो खेलकुद सामग्री बाँड्दा बाँड्दै त्यो कहाँ हो खेल्ने कुरा पनि ठाउँ पनि व्यवस्थापन गरिदिन पाएको भए अलि राम्रो हुन्थ्यो, होइन? त्यसलाई अलिकति जोड दिनलाई म हार्दिक अनुरोध गर्दछु। चौथो कुरा रह्यो सार्वजनिक जग्गा, गौचरण, पाटीपौवा, मठ मन्दिर, धारा चौबारा। हुन त अघि नै कुरा पनि उठ्यो, आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि भएका संरचना भएका गौचरण भएका पाटीपौवा, मठ मन्दिर अहिले त्यही अवस्थामा छन् कि कुन अवस्थामा छ? हामी सुन्छौँ 20औँ 40औँ 50औँ वर्ष यहाँ जन्मेर हुर्केर खेलेर यहाँको अनुभूति भन्ने बुवा आमाहरू त्यो सुन्दरता फेरि हामीले दिन सक्छौँ कि सक्दैनौँ? त्यो दिने आँट अहिलेको नगर प्रमुखले गर्नुपर्छ। त्यो कुरा बुझ्नुभएको पनि छ, उहाँ यहीँ खेलेको यहीँ हुर्केको त्यो भएको हुँदाखेरिमा थोरै उहाँले आँट गर्ने हो भने सम्पूर्ण जनताले यसलाई साथ दिनेछन्, त्यतातिर लाग्नुपर्छ भन्ने यो नगरलाई सुझाव दिन चाहन्छु। तेस्रो कुरा सँगसँगै हामी उत्पादनमा अघि नै यहाँ कार्यपत्रमा पनि आयो, हामी धानमा आत्मनिर्भर छौँ। मैले बेसार खान्छु पारितिरको दैन्चामा, त्यो यथार्थता हो। यदि हामी आत्मनिर्भर छौँ भने त्यसको बजार व्यवस्थापन गरेर म जस्तै उपभोक्तालाई यहीँको स्थानीय बजारमा किन्ने व्यवस्था यो नगरपालिकाले गर्न जरुरी छ। मासुको कुरा आयो, अन्डाको कुरा आयो, हामी त ठेलाका ठेला लिएर आउँछौँ पारीबाट। त्यो चेतना हामी पनि सबै नभएको हो कि त्यो चेतना तपाईँ हामी सबैले त्यो व्यवस्था गरिदिने हो भने यहीँको उपभोग गर्छौँ र यो समृद्धिको लागि, आर्थिक वृद्धिको लागि यसले टेवा पुग्नेछ। पाँचौँ कुरा, है कार्यक्रमको सुरुवातमा हामीले महान शहीदहरू, ज्ञात अज्ञात शहीदहरू, यो व्यवस्था ल्याउनको लागि आहुति दिने शहीदहरूलाई सम्झ्यौँ, एक मिनट मौन धारण गऱ्यौँ। म गणतन्त्रको स्थापनाको लागि बलिदान दिने शहीद परिवारको तर्फबाट म के भन्न चाहन्छु भने, गैँडाकोटमा राष्ट्रिय शहीदमा सूचीकृत हुनुहुन्छ कि हुनुहुन्न? नेपाल सरकारले राजपत्रमा प्रकाशित गर्नुभएका कतिजना शहीदहरू त्यो गैँडाकोट क्षेत्रभित्र हुनुहुन्छ, यसको डाटा छ कि छैन? यो पनि किनभने यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा तपाईँ हामी छौँ, त्यो व्यवस्थामा तपाईँ हामीले शासन सत्ता सञ्चालन गरिरहेका छौँ। त्यो व्यवस्थापन ल्याउनखेरिमा बलिदान दिने ती महान शहीदहरूलाई तपाईँ हामीले भुल्न हुँदैन। भला भोलि यो व्यवस्थापन जाला, त्यो बेलाको छुट्टै कुरा होला, तर यो व्यवस्थापनलाई टेकेर ती बलिदान दिने शहीदहरूलाई भुल्न हुँदैन। यो सुझाव मैले हाम्रो नगरपालिकालाई दिन चाहन्छु। र धेरै कुरा भन्ने इच्छा हुँदाहुँदै पनि उद्घोषकजी नजिकै आउनुभयो, मैले त्यो कुरालाई बुझ्छु। फेरि पनि हाम्रा कार्यपत्रमा भएका केही तपाईँ हामी सबैले सुधार्न पर्ने कुरा आगामी आर्थिक वर्षमा त्यो सूचक राम्रो होस्, त्यसलाई मैले के गर्नुपर्छ, मेरो पार्टीले के गर्नुपर्छ र यो नगरलाई समग्र रूपमा आफ्नै पहिचानमा उभिनको लागि, आफ्नै क्षमतामा उभिनको लागि भाषा, संस्कार, संस्कृति पहिचान दिनको लागि तपाईँ हामीले पहल गर्नुपर्छ। एउटा मौलाकालिकाको आधारमा हाम्रो पहिचान देशव्यापी हुन सक्दैन। यसको लागि तपाईँ हामी सबै लागौँ। फेरि पनि सार्वजनिक सुनाइमा उपस्थित भएर दुई चार शब्द राख्न दिनुभएकोमा गैँडाकोट नगरलाई धन्यवाद दिँदै म बिदा भएँ। नमस्कार, अभिवादन।